साथीहरू, के तपाईले धेरै म्यासेन्जर चलाउनुहुन्छ? यदि साथीहरू तपाईले धेरै म्यासेन्जर चलाउनुहुन्छ भने र विभिन्न साथीहरूसँग कुरा गर्दै गर्दा तपाईको डाटा चाँडै नै सकिन्छ। त साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई सिकाउँछु कि कसरी तपाईले आफ्नो म्यासेन्जरबाट डाटा कसरी बचाउने त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। सो साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरूलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरू, आउनुहोस्, भिडियो सुरु गरौँ। त साथीहरू, सबभन्दा पहिले तपाईले यहाँ जानुपर्ने हुन्छ आफ्नो फेसबुकमा। सो तपाईले यहाँ फेसबुक हेर्न सक्नुहुन्छ, यसमा जानुहोस् र यहाँ तपाईले हेर्न सक्नुहुन्छ राइट साइडमा माथि म्यासेन्जरको जुन अप्सन दिएको छ यसमा टच गर्नुहोस्। यदि साथीहरू तपाईले धेरै दिन भइसकेको छ म्यासेन्जर डाउनलोड गरेको त तपाई के गर्नुहोस्, सबभन्दा पहिले तपाई जानुहोस् यहाँ प्ले स्टोरमा। यहाँ हेर्न सक्नुहुन्छ प्ले स्टोरमा टच गर्नुहोस् अनि यहाँ सर्च बक्समा यहाँ सर्च गर्नुहोस् म्यासेन्जर। अनि साथीहरू, त्यो म्यासेन्जरलाई तपाईले पुनः अपडेट यहाँ माग्छ, तपाईले अपडेट गर्नुहोस्। अनि अपडेट गरिसकेपछि यहाँ तपाईले ओपनको अप्सनमा टच गरी म्यासेन्जरलाई ओपन गर्नुहोस्। अनि यसपछि साथीहरू तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईले चाहिँ राइट साइडमा लेफ्ट साइडमा माथि हेर्न सक्नुहुन्छ यो आइकन दिएको छ जहाँ 9+ लेखेको छ। तपाईमा 9+ लेखेर आउँदैन, यहाँ सिम्पली तपाईको फोटो आउँछ, यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। अनि साथीहरू तपाईले यसमा टच गरिसकेपछि तपाईले यसरी तल गर्नुभयो भने हेर्न सक्नुहुन्छ यहाँ डाटा सेभरको जुन अप्सन दिएको छ, सिम्पली तपाईले यहाँ डाटा सेभरको अप्सनलाई टच गर्नुहोस्। अनि यसपछि साथीहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो अफ रहेको छ, सिम्पली यसलाई अन गरिदिनुहोस्। यसरी तपाईले अन गरिदिनु भयो भने तपाईको म्यासेन्जरमा त्यति धेरै डाटा खर्च हुँदैन र तपाईले लङ टाइमसम्म चाहिँ आफ्नो म्यासेन्जर चलाएर चाहिँ डाटा बचाउन सक्नुहुन्छ र लङ समयसम्म चाहिँ म्यासेन्जर चलाउन सक्नुहुन्छ। त साथीहरू, पक्कै पनि तपाईले सिकिसक्नुभयो होला। तर यदि साथीहरू भिडियो राम्रो लाग्यो भने तल लाइक सेयर कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। धन्यवाद।